आदरणीय दर्शकवृन्द नमस्कार। असार 17 मध्यरातको काङ्ग्रेस र एमालेको सहमतिसँगै माओवादी सुप्रिमो पुष्पकमल दाहाल उर्फ प्रचण्डको प्रधानमन्त्रीका रूपमा तेस्रो इनिङ सकिँदैछ र एमाले अध्यक्ष केपी ओलीको तेस्रो इनिङ सुरु हुँदैछ। तर अल्पमतमा परिसकेका प्रचण्ड सहजै ओलीलाई अहिले सत्ता हस्तान्तरण गर्ने मुडमा देखिँदैनन्। प्रचण्डको पदप्रतिको आसक्ति एक रति पनि घटेको छैन। रात रहे अग्राख पलाए, दिन अल्झाउँदै जाँदा फ्याट्ट केही भइ पो हाल्छ कि, देउवा र ओलीलाई जिल्याउन पाइन्छ कि, नसोचुन् पनि किन, नेपाली राजनीतिको के भर छ र? कति बेला कुन नेता बिक्छ र पार्टी टुक्रिन्छ, कति बेला कसको स्वार्थ मिल्छ र पार्टी मिल्छन् पत्तै हुँदैन। बिक्नु, मिल्नु वा छुट्टिनु अब नौलो भएन, भयो मात्र जनताको पीर। अचम्म त के भने काङ्ग्रेस एमाले अहिले नै यसरी मिल्लान् भन्ने सायदै कसैले कल्पना गरेका थिए। प्रचण्डले पनि सोचेकै थिएनन्। लड्डु जुदाएर चिनी झार्न बानी परेका प्रचण्ड त्यही प्रयासमा थिए र अझै छन्। अझै पनि संसदमा विश्वासको मत लिने उनको त्यही दाउ हो। आए आँप गए झटारो, पाए सत्ता नपाए विपक्षी समूहको नेता। दर्शकवृन्द, समसामयिक विषयको गहिराईसम्म पुगी सविस्तार गर्ने प्रयत्न टफ टकको यो मल्टिमिडिया सिरिज टफ टक एक्सप्लेनरको नयाँ एपिसोडमा तपाईहरू सबैलाई स्वागत छ। कार्यक्रम नियमित हेर्न टफ टकको युट्युब पेज आजै सब्सक्राइब गर्नुहोला। पछिल्ला केही दिनको अत्याधिक वर्षाका कारण पहाडमा पहिरो र मधेसमा बाढीले धेरैको जनधनको क्षति पुर्याएको छ। काठमाडौँ उपत्यका जलमग्न भएर सुकुम्बासी लगायत धेरैको बिल्लीबाढ भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेनले ओलीलाई सम्बोधन गरेर लेखेको स्ट्याटसले अहिले सामाजिक सञ्जाल तताएको छ। माननीय केपी ओलीज्यू, खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। एक दिन पानी पर्दा त यस्तो हालत छ, ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो। उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो। उहाँहरूलाई जसरी 30 वर्ष झुलाइराख्नुभयो, अब अर्को 30 वर्ष पनि झुल्याउने सोच बनाउनु भएको छ। तपाईँले पचाउन खोज्नुभएको गिरिबन्धुमा 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। टफ टक एक्सप्लेनरको यो एपिसोडमा आज मैले नेपालका ठूला नेताहरूको चरित्र, दलहरू बीचको मेल, बेमेल, प्रेम अनि धोकाको चर्चा गर्दैछु। आफूसँग जादुको नम्बर छ भन्ने प्रचण्डको सरकार कसरी गर्ल्याम गुर्लुममा ढल्यो अनि एक अर्काका जानी दुश्मन काङ्ग्रेस र एमाले कसरी मिले र यसलाई रोक्न प्रचण्ड अहिले के गर्दैछन्, अझ विशेष गरी अहिलेको संविधान संशोधन कति सहज छ, के काङ्ग्रेस र एमाले चाहे झैँ समानुपातिक निर्वाचन प्रणाली हटाउन सम्भव छ, यी दुई दल मिल्दैमा राष्ट्रिय सहमति हुन्छ कि त्यसपछि झन शक्तिशाली सरकार र प्रतिपक्षी विहीन संसद हुने खतरा बढ्छ। यसका केही कारण, केही परिस्थिति र यसभित्रका केही चलखेल सविस्तार व्याख्या गर्नेछु। दर्शकवृन्द, फेरि पनि बालेनकै स्टेटस, काले काले मिलेर खाउँ भाले। एक अर्काका प्रतिस्पर्धी काङ्ग्रेस र एमाले एकाएक मिल्नुमा केही खास परिस्थिति, कारण र सम्भावित नतिजा छन्। काङ्ग्रेस र एमालेलाई सधैँ झुक्क्याएर सत्ता चलाउने प्रचण्डको धोकेबाज चरित्र, बढ्दै गएको बदलाको प्रवृत्ति, प्रचण्डको 32 नम्बरको जादु, बजेटमा देखिएको विवाद, बेचैन झा पक्राउले बढाएको बेचैनी, देउवा र ओलीको सत्ताको भोक र दुई छिमेकी मुलुकको इन्ट्रेस्ट यो सत्ता खेलका भित्री र बाहिरी कारण हुन्। संसदमा सत्तापक्ष बलियो भन्दा चेप्पोमा पर्ने प्रतिपक्षी र संविधान संशोधनमा दलहरूले बजाउने आआफ्नै डम्फुले निम्त्याउन सक्ने सङ्कट भने यसका बाई प्रडक्ट हुन सक्नेछन्। दर्शकवृन्द, सबैभन्दा पहिला हेरौँ काङ्ग्रेस र एमाले संविधानमा संशोधन गर्न खोजेको विषय के हो र यो कसरी सम्भव छ। नम्बर 1, समानुपातिक प्रणाली हटाउने। नयाँ संविधानपछि साना र क्षेत्रीय दल संसदमा निर्णायक बनेको काङ्ग्रेस र एमालेलाई पटक्कै चित्त बुझेको छैन। साना र नयाँ दलहरूले आफूहरूमाथि शासन गरेको र उनीहरूलाई साथमा नलिई सरकार बनाउन नसकेकोमा उनीहरू आजित थिए र छन्। यो अवस्था आउनुमा उनीहरूको बुझाइ छ, समानुपातिकबाट सिट जितेका दलहरूले समस्या थपे। 275 सदस्यीय प्रतिनिधि सभामा 165 प्रत्यक्ष र 110 सांसद समानुपातिकबाट चुनिन्छन्। 60-40 को यो रेसियो प्रदेश सभामा पनि लागू हुन्छ। प्रत्यक्षमा थोरै सिट जिते पनि समानुपातिकबाट केही थपेर साना दलले सत्ताका लागि च्याखे थापिरहे। काङ्ग्रेस एमाले अब यो बाटो बन्द गर्न चाहन्छन्। यसका केही समस्या छन्, पछि भन्नेछु। नम्बर 2, राष्ट्रिय सहमतिको सरकार। काङ्ग्रेस एमाले मिल्दा मात्रै 166 सिट हुन्छ। 2/3 पुग्न उनीहरूलाई अब 18 सिट चाहिन्छ। आफू मिल्दा राष्ट्रिय सहमतिको स्वरूप लिने र अरू दल पनि सहभागी हुने उनीहरूको दाबी छ। तर संविधान संशोधनका लागि दलहरूका फरक फरक एजेन्डा रहेकाले सरकारमा 2/3 पुर्याए पनि संविधान संशोधनमा भने मुस्किल पर्न सक्छ। नम्बर 3, संविधान संशोधन आआफ्नै डम्फु। संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन र समानुपातिक प्रणाली हटाउने काङ्ग्रेस एमालेको साझा एजेन्डा हो। यी पार्टीभित्र संविधानका अन्य केही प्रावधानप्रति पनि असन्तुष्टि छ। काङ्ग्रेसमा एक थरी हिन्दू राज्यको पक्षमा छन्, एमालेमा एक थरी प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा छन् अनि अरू दलमा पनि आआफ्नै एजेन्डा छन्। कसका एजेन्डा के छन् त यो हेरौँ। काङ्ग्रेस एमाले निर्वाचन प्रणाली संशोधन गर्न चाहन्छन्। माओवादी प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहन्छ। मधेस केन्द्रित दल जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहन्छन्। राप्रपा संवैधानिक राजतन्त्र र हिन्दू राज्य फर्काउन चाहन्छ भने सङ्घीयता खारेजी पनि उसको माग हो। रासोपा प्रदेश संरचनाप्रति सन्तुष्ट छैन, ऊ प्रदेश खारेजीको पक्षमा छ। जनमोर्चा सङ्घीयताको विपक्षमा छ। आदिवासी जनजाति समुदाय पहिचान र जातीय आरक्षण वृद्धि चाहन्छन्। पूर्वको पहिचानवादी आन्दोलन त्यसैको उदाहरण हो। संविधान संशोधन सुझाव आयोग बनाउने र आयोगको सिफारिसका आधारमा संविधान संशोधन गर्ने भनिए पनि आयोगको क्षेत्राधिकार तय गर्नु कम चुनौतीपूर्ण हुने छैन। पार्टी पिच्छेकै एजेन्डा उनीहरूलाई टाउको दुखाइ बन्न सक्छ। दर्शकवृन्द, काङ्ग्रेस एमाले मिलाप अझै धेरैलाई अनौठो लागेको छ। यसको पृष्ठभूमि हेरौँ, जसमा प्रचण्ड नै बढी जिम्मेवार देखिन्छन्। टफ टक एक्सप्लेनरको पहिलो एपिसोड प्रचण्डकै सरकारको बारेमा नालीबेली थियो, जुन यो लिङ्कमा हेर्न सक्नुहुनेछ। प्रचण्ड अर्थात् धोका। 2079 साल मङ्सिरमा सम्पन्न आम निर्वाचनमा 32 सिटसहित तेस्रो दलमा खुम्चिएका माओवादी अध्यक्ष प्रचण्ड काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्न नपाएपछि बालकोट हानिए। बालकोटको बार्दलीबाट एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हात हल्लाउँदै पुस 10मा प्रधानमन्त्री बनेपछि काङ्ग्रेसले भन्यो माओवादीले धोका दियो। संसदको पहिलो दललाई पाखा राखेर तेस्रो दलको नेतृत्वमा दोस्रो, चौथो र केही साना दलहरूसँग मिलेर अगाडि बढेका प्रचण्ड 62 दिनमै एमालेसँगको सहकार्य तोडेर फेरि पुरानै चुनावी गठबन्धन अर्थात् काङ्ग्रेससहितको गठबन्धनमा फर्किए। अब प्रचण्डलाई धोकेबाज भन्ने पालो आयो एमालेको। फेरि पछि खै के आइलाग्यो, प्रचण्डले फेरि काँध फेरे। गत फागुन 21मा काङ्ग्रेससँगको सहकार्य तोडेर प्रचण्डले उही पुस 10को गठबन्धन बिउत्याए, अर्थात् एमाले र रासपा सहितको सरकार बनाए। त्यसपछि त काङ्ग्रेसले सदनमै प्रचण्डलाई धोकेबाज भन्यो।
2080 साल फागुन 30 गते प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदै गर्दा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले चुनौती दिए, तपाईले धोका दिएकाहरू मिले भने तपाईको हालत के होला कमरेड?
पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले। तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू?
4 महिना पनि नबित्दै प्रचण्ड त्यही अवस्थामा पुगे। गठबन्धन फेरबदल सामान्य कि उथलपुथल, कहिले राष्ट्रिय त कहिले अन्तर्राष्ट्रिय, कहिले दृश्य त कहिले अदृश्य शक्तिको आडमा सरकार फेरिएका बग्रेल्ती उदाहरण छन्। तर प्रचण्ड गठबन्धन फेरबदललाई नै उथलपुथल मान्थे। 21 फागुनमा काङ्ग्रेससँग गठबन्धन तोडिएकै दिन काठमाडौँको राष्ट्रिय सभागृहमा शहीद प्रतिष्ठान नेपालले आयोजना गरेको कार्यक्रममा उनले भनेका थिए, म नमर्दासम्म देशमा उथलपुथल भइ नै रहन्छ।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ।
उथलपुथल गर्छु भन्ने कुरा उनले दोहोऱ्याइरहे। त्यसैमा बहादुरी सम्झिए। मैले जसरी पनि काङ्ग्रेस र एमालेलाई नचाइहाल्छु भन्ने भ्रम पाल्दै गए र आफूलाई बहादुर ठान्दै गए। कसरी बिग्रियो प्रचण्ड ओली सम्बन्ध? अब दुई ठूला वामपन्थी दल माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष ओली बीच सम्बन्ध बिग्रिनुका कारणहरूबारे चर्चा गरौँ। बदलाको राजनीति। अघिल्लो पालि एमाले 62 दिनमा सत्ताबाट बाहिरिएको उचित बदला लिने दाउमा थियो। 62 दिनभित्रै प्रचण्डलाई सत्ताच्युत गर्ने योजना अनुसार एमाले भित्रभित्रै काङ्ग्रेससँग संवाद थालिसकेको थियो। उसको योजना थियो वैशाखभित्रै आफ्नो नेतृत्वमा सरकार बनाउने। त्यतिबेला काङ्ग्रेसले उति साह्रो ध्यान दिएन। काङ्ग्रेस चाहन्थ्यो आफ्नो नेतृत्वमा सरकार। काङ्ग्रेस पनि एमाले र माओवादी बाहेकका दलहरूसँग छलफल गरिरहेकै थियो। यो कुरा प्रचण्डले पनि थाहा पाए। काङ्ग्रेस र एमाले दुवैको पक्षमा सत्ताको धार्नी नपुगिरहेका बेला उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटाउन सफल भएपछि प्रचण्डको सत्ता केही समय लम्बियो। ओली पनि काङ्ग्रेसको पोल्टामा सत्ता पुग्नबाट रोक्न सफल भए। तर देउवा ओलीको संवाद भने रोकिएन। असार 17 गते टुङ्गोमा पुग्यो। जादुई नम्बरको धम्की। देउवा ओली संवादबारे जानकारी पाइरहेका प्रचण्डले त्यस बीचमा पनि खेल्न खोजे। कहिले देउवा त कहिले ओलीसँग कुरा गर्थे। कहिलेकाहीँ बढी बाठो हुँदा पनि घाटा हुन्छ। ओली र देउवालाई तर्साउन उनले माओवादीसँग जादुई नम्बर छ र मलाई कसैले हटाउन सक्दैन भनेर सार्वजनिक रूपमै अहंकार देखाउँथे प्रचण्ड।
हाम्रो जादुई नम्बरका कारणले पनि जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
जब प्रचण्डले आफूलाई कसैले हटाउन नसक्ने बताए, त्यति बेला नै धेरैले लख काटिसकेका थिए उनको सत्ता यात्रा अब धेरै दिनसम्म चल्नेवाला छैन। नभन्दै एक सातामै प्रचण्डको जादु नम्बरले काम गर्न छाड्यो। बजेटले रोपेको विवादको बिउ। पछिल्लो पटक माओवादीसँग सत्ता यात्रा थाल्दा ओली खासै उत्साहित थिएनन्। सत्ता समीकरणका लागि आफू निर्णायक भएकोमा उनले आफूलाई राजनीतिको केन्द्रमा भने ठानिरहेकै थिए। तर जेठ 15मा बजेट आयो। त्यसपछि भने ओली सार्वजनिक रूपमै प्रचण्ड र अर्थमन्त्री वर्षमान पुन विरुद्ध खनिन थाले।
हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हुन्छ।
एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
हो, ओली प्रधानमन्त्री थिएनन्, तर सरकारमा हरेक महत्त्वपूर्ण नियुक्ति सरुवा तथा बढुवामा आफू अनुकूल निर्णय गराउन चाहन्थे। राजदूत फिर्तादेखि नयाँ सिफारिससम्मका निर्णय त्यसैको उपज थियो। प्रचण्ड स्वयं पनि राजदूत फिर्ता गर्ने पक्षमा थिएनन्। त्यही भएर उनले संसदमै राजदूत सिफारिसमा कमजोरी भएको स्वीकारे पनि ओली धितोपत्र बोर्डको अध्यक्षमा आफूले चाहेको व्यक्ति नियुक्त गर्न चाहन्थे। तर प्रचण्डले अध्यक्ष नियुक्ति प्रक्रिया नै रद्द गरेपछि ओलीको पारो अरू चढ्यो। सतहमा 2 दिन, गर्भमा 2.5 महिना। झट्ट हेर्दा असार 15 गते दिउँसो शेरबहादुर देउवा पत्नी आर्जूसहित बालकोट पुगेर ओलीसँग वार्ता गरेपछि सत्ता पलटको कहानी सुरु भएको देखिन्छ। तर निरन्तर 2.5 महिनाको प्रयासपछि मात्रै देउवा र ओली यो सहमतिमा पुगेका हुन्। दोस्रो तहका नेताहरूबीच सबै सहमति भइसकेपछि मात्रै ओली देउवा भेटको तस्बिर सार्वजनिक गरिएको थियो। दही चिउरा खाने दिन उनीहरूले सत्ता यात्राको साइज जुराएका थिए। असार 15, 16 र 17 गते दिनभर भएका संवादपछि मात्रै मध्यराती क्याप्टेन रामेश्वर थापाको घरमा देउवा र ओलीबीच सहमति पत्रमा हस्ताक्षर भएको बताइन्छ। साक्षी थिए एमाले महासचिव शङ्कर पोखरेल र काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखक अनि साथमा थिइन् देउवा पत्नी आर्जु। बेचनको नाम रविको दाबी। काङ्ग्रेस र एमाले बीच भएको सत्ता पलटको सहमतिप्रति सबैभन्दा रुष्ट देखिएका छन् रासोपाका सभापति रवि लामिछाने। ओलीकै आडमा दोस्रो पटक उपप्रधान तथा गृहमन्त्रीका रूपमा सत्तारोहण गरेका रविलाई ओलीले बीच बाटोमा पुर्याएर एक्लै छाडिदिएको महसुस भएको छ। ओलीकै दबावमा दुई दुई पटक गृहको बागडोर सम्हालेका रवि अहिले पार्टीभित्रै पनि दबावमा छन् र यही बेला फेरि सहकारी ठगीमा लामिछानेले अनुसन्धानमा प्रभाव पारेको ठहर गर्दै अब निर्धक्क र निष्पक्ष अनुसन्धान गर्न उनका नाममा परमादेश जारी गर्ने विषयमा सर्वोच्च अदालतको संयुक्त इजलासको राय सार्वजनिक भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा एक आरोपी अर्थात् मुख्य बिचौलिया भनिएका बेचन झा पक्राउ परेपछि राजनीतिक नेक्सस खुल्ने डरले सरकार भत्काइएको रविको दाबी छ।
के सङ्कट आउँदै थियो अहिले? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट थियो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? कसलाई जोगाउन खोज्यो यो? कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो।
दर्शकवृन्द, ओली देउवा यसरी मिल्नुमा अरू केही कारण पनि छन्। एउटा हो सत्ता भोक। देउवा ओलीको सत्ता भोक। धेरै नबोली नबोली कुटिल राजनीति गर्न माहिर छन् देउवा। उनलाई संसदको यही कार्यकालमा फेरि प्रधानमन्त्री बन्नु छ। बोलेरै पेल्ने चरित्र हो ओलीको। एक वर्षपछि प्रचण्डले हस्तान्तरण गर्ने सत्ता ग्रहण गर्ने धैर्य पनि उनमा रहेन। पार्टीभित्र आफू विरुद्ध बढ्दै गएको असन्तुष्टि र पूर्व राष्ट्रपति विद्या भण्डारीको आगमन रोक्न पनि प्रधानमन्त्री बन्नै पर्ने थियो ओलीलाई। त्यसैले त उनले पहिलो कार्यकाल आफू प्रधानमन्त्री बन्ने कुरामा देउवालाई सहमत गराए। पूर्व राष्ट्रपति विद्या भण्डारीको पुनः राजनीतिमा आउने चाहना र एमाले भित्रको हलचलका बारेमा मैले अघिल्लो साता टफ टक एक्सप्लेनर प्रस्तुत गरेको थिएँ, जुन यो लिङ्कमा हेर्न सक्नुहुनेछ। सत्ता राजनीतिको आन्तरिक कारणबारे त मैले अघि नै चर्चा गरिसकेँ। आन्तरिकसँगै भू राजनीतिक कारण पनि जोडिएको छ यहाँ। दक्षिणको दबाव, उत्तरलाई जवाफ।
सुरुमा प्रचण्डप्रति सकारात्मक भारत पछिल्लो समय प्रचण्डसँग सन्तुष्ट छैन। खास गरी उत्तरी छिमेकी चीनसँग प्रचण्डको बढ्दो सानिध्यता भारतलाई पटक्कै पचेको थिएन। बीआरआई परियोजना कार्यान्वयनका लागि प्रचण्डले गरेको सम्झौताको तयारीप्रति भारत सकारात्मक थिएन र छैन। नयाँ गठबन्धन बनेमा चीनसँग सम्झौता नहुने उसको बुझाइ छ। तसर्थ नयाँ गठबन्धनप्रति भारतको सद्भाव देखिन्छ। दर्शकवृन्द, के यति हुँदैमा सबै समस्या समाधान हुन्छ त? काङ्ग्रेस एमाले सहमतिले केही आशंका र केही भय पनि सिर्जना गरेको छ। पहिलो भय हो शक्तिशाली सरकार, प्रतिपक्षी विहीन संसद। संसारमा पहिला दुई ठूला दल मिलेर सरकार बनाएको विरलै पाइन्छ। धेरै सिट भएको पार्टी नै मिलेर सरकारमा जाँदा प्रतिपक्ष को बस्ने त? बाँकी बचेका साना दलले संसदमा कस्तो प्रतिपक्षको भूमिका खेल्लान् त? यस्ता सरकार झन स्वेच्छाचारी बन्ने सम्भावना उच्च रहन्छ। पछिल्लो पटक भारतमा यो अभ्यास भइसकेको छ। थेग्न मुस्किल हुने अन्तर्राष्ट्रिय दबाव। नेपालमा सङ्घीयताप्रति पश्चिमा देशहरूको चासो बढी छ। पश्चिमा देशहरू नेपालमा समावेशिता र धर्मनिरपेक्षता चाहन्छन्। छिमेकी भारत हिन्दू राज्य होस् भन्ने चाहन्छ। नजिकका छिमेकी र टाढाका दाताहरूको चासो सम्बोधन पनि कम जटिल हुने छैन। निर्वाचन प्रणाली फेर्दा पश्चिमा देशहरूले समानुपातिक सहभागिता र प्रतिनिधित्वको एसुरेन्स खोज्नेछन्। दर्शकवृन्द, संविधान जारी भएको 9 वर्ष बित्यो। 2062-63मै हामी सुध्रिन्छौँ भनेका उनीहरूले यस बीचमा जनतालाई न त लोकतन्त्रको कुनै आभास दिलाउन सके, न त उनको विश्वास प्राप्त गर्न। त्यसैको परिणाम थियो नयाँ पार्टीको लोकप्रियता। लोकतन्त्र बालेनले भने जस्तै काले काले मिलेर भाले खाने जस्तो मात्रै भयो। अहिले त्यही संविधान संशोधनका लागि फेरि जुटेको दाबी गर्दैछन्, नारा लगाउँदैछन्। संविधान कार्यान्वयनमा इमान्दार नदेखेका उनीहरूले नै संविधान संशोधन गरेर स्थायित्व बहाली गर्ने सपना बाँडेका छन् अहिले। तर उनीहरूको हालसम्मको नियत, अभ्यास र व्यवहार तथा व्यक्ति र शक्ति केन्द्रित निकृष्ट गठबन्धनको संस्कारले पत्याइहाल्ने ठाउँ भने छैन। व्यवस्था परिवर्तनका लागि पटक पटक सङ्घर्ष गरेका यी दलले अब साँच्चै मुलुकको अवस्था सुधार्न सिरियसली लाग्ने बाचा गर्ने र त्यस्तै व्यवहार देखाउने हो भने आशा गर्ने ठाउँ त रहला, तर इमान्दार नभएर पुष्टि नगरिन्जेलसम्मका लागि शङ्का भने रहिरहनेछ। टफ टक एक्सप्लेनरको अर्को अङ्गमा भेटौँला। तपाईँको अमूल्य सुझाव र प्रतिक्रिया तल कमेन्ट्समा अवश्य लेख्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।